के सम्पत्तिकै लागि आफ्नै प्राणभन्दा प्यारी श्रीमतीको हत्या गर्ने योजना बनाउन सम्भव छ? सिरियल भुन्टीको भाग 328 मा भूपेन्द्र र उनकी प्रेमिका जेरीले यस्तै एउटा भयानक षड्यन्त्र रचेका छन्। तर के भुन्टीलाई यिनीहरूले फसाउन सक्लान् कि प्रहरी आइपुगेर अपराधी भूपेन्द्रलाई हत्कडी लगाउलान्? आउनुहोस्, आजको यो विशेष भिडियोमा सिरियलको पुरा कहानी, यसको समीक्षा र आगामी भागमा के हुन सक्छ भन्ने बारेमा विस्तृत चर्चा गरौँ। नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई। आज हामी लोकप्रिय नेपाली सिरियल भुन्टीको भाग 328 को सम्पूर्ण कथा, गहन विश्लेषण र आगामी भागमा हुन सक्ने सम्भावित घटनाक्रमको विषयमा चर्चा गर्न गइरहेका छौँ। यो भाग निकै नै नाटकीय, सनसनीपूर्ण र सामाजिक सन्देशले भरिपूर्ण रहेको छ। भिडियोको सुरुवात भुन्टीको जीवनको पीडा र सङ्घर्ष बोकेको भावुक पृष्ठभूमि सङ्गीत र दृश्यबाट हुन्छ। त्यसपछि कथा सोझै भूपेन्द्र र भुन्टीको टक्राउतर्फ अगाडि बढ्छ। भूपेन्द्र बाहिरबाट घर आइपुग्छन्। भुन्टीले भूपेन्द्र र उसकी प्रेमिका जेरी मिलेर सम्पत्तिको लोभमा आफ्नो ज्यान नै लिने र हत्या गर्ने षड्यन्त्र बनाएको कुरा थाहा पाइसकेकी हुन्छिन्। भुन्टीले भूपेन्द्रलाई उसको योजना सफल होस् भन्दै कडा व्यङ्ग्य र आक्रोश व्यक्त गर्छिन्। भूपेन्द्रले आफू गलत नभएको, मिल्न चाहेको र भुन्टीले गलत सम्झेको नाटक गर्दै कुरा मोड्न खोज्छन्, तर भुन्टीले उसको कुनै पनि झुट सुन्न चाहँदिनन्। भुन्टीले भूपेन्द्रलाई मान्छे नभएर पशुको संज्ञा दिन्छिन् र पशु पनि निर्दोष हुने, तर जानी जानी यस्तो अपराध गर्न खोज्ने भूपेन्द्र पशुभन्दा पनि गिरिसकेको मान्छे भएको भन्दै कडा शब्दमा गाली गर्छिन्। आफूलाई एक सुखको सम्पत्ति नचाहिएको और निर्दोष श्रीमतीमाथि यस्तो अत्याचार गर्ने भूपेन्द्रलाई पनि कहिल्यै शान्ति नदिने भन्दै सराप्छिन्। भुन्टीले भूपेन्द्र र उसकी प्रेमिका जेरीबीच फोनमा भएको हत्याको योजना सम्बन्धी कुराकानी अडियो रेकर्ड गरिसकेकी हुन्छिन्। त्यो रेकर्ड लिएर प्रहरीमा जाने र उनीहरूलाई जीवनभर कडा कानुनी सजाय दिलाउने चेतावनी दिन्छिन्। आफ्नो षड्यन्त्र पर्दाफास भएको र भुन्टीसँग बलियो अडियो प्रमाण रहेको थाहा पाएपछि भूपेन्द्र अत्तालिन्छन्। उसले भुन्टीलाई रोक्न खोज्छ र माफी माग्दै प्रहरीमा नजान हात जोड्छ। उसले जेरीको उक्सावट र आवेशमा आएर त्यस्तो बोलेको बहाना बनाउँछ, तर भुन्टीले उसको गल्तीलाई कुनै पनि हालतमा माफ नगर्ने अडान लिन्छिन्। यही क्रममा जेठा दाजु भुवन त्यहाँ आइपुग्छन्। घरमा भइरहेको हल्लाखल्ला र कुटाकुटबारे सोद्धा भुन्टीले भूपेन्द्रले आफ्नी प्रेमिकासँग मिलेर आफूलाई मार्ने योजना बनाएको कुरा खुलासा गर्छिन्। भूपेन्द्रले जेठा दाजुलाई भुन्टीको मोबाइलबाट त्यो रेकर्ड डिलिट गराइदिन आग्रह गर्छन्, तर दाजुले भने उल्टै भुन्टीलाई त्यो प्रमाण सुरक्षित रूपमा प्रहरी चौकी पुर्याउन र भूपेन्द्रलाई उसले गरेको अपराधको सजाय दिलाउन पूर्ण योजना गर्ने बताएका छन्। भूपेन्द्रको यस्तो नीच हरकत देखेर दाजु निकै आक्रोशित हुन्छन्। भुन्टीले प्रहरी लिएर नआउन्जेल भूपेन्द्र भागोस् वा थप क्षति नपुर्याओस् भनेर उसलाई डोरीले बाँधेर राख्ने निर्णय हुन्छ। दाजुले भूपेन्द्रलाई डोरीले बाँधेर कोठामा राखिदिन्छन्। यत्तिकैमा घरमा अन्य सदस्यहरू र आमा बालकुमारी आइपुग्छन्। आमाले आफ्नै छोरा भूपेन्द्रलाई बाँधेर राखेको देखेर विरोध गर्छिन्, तर ठुलो छोरा भुवनले भूपेन्द्रले सम्पत्तिको लागि भुन्टीको हत्या गर्ने योजना बनाएको र प्रहरीले उसलाई पक्राउ गर्न लागेको सत्य बताएपछि वातावरण झन तनावपूर्ण बन्छ। आमा बालकुमारीले आफ्ना छोराका गल्ती ढाकछोप गर्दै उल्टै भुन्टीलाई मार्नु नै सही भएको र त्यो मरेपछि मात्र आफूहरूलाई शान्ति मिल्ने भन्दै अपराधी छोराको बचाउ गर्छिन्। यसले उनीहरूको घरको गलत संस्कार र आमाको अन्धो ममतालाई स्पष्ट रूपमा देखाउँछन्। अर्कोतर्फ भूपेन्द्रकी प्रेमिका जेरीले आफ्नी साथीसँग बसेर भूपेन्द्रले भुन्टीलाई अंश नदिनका लागि मार्ने योजना बनाएको कुरा खुसी हुँदै सेयर गरिरहेकी हुन्छिन्। उनीहरू भुन्टीलाई माथि पुर्याउने अर्थात् हत्या गर्ने कुरा गरेर हाँसिरहेकै बेला भुन्टी त्यहाँ आइपुग्छिन्। भुन्टीले जेरी र भूपेन्द्रले बनाएको योजनाको सबै रेकर्ड आफूसँग भएको र प्रहरीमा बुझाइसकेको बताउँदै जेरीलाई पनि प्रहरी कहाँ लैजान्छिन्। जेरीकी साथीले पनि जेरीको यस्तो आपराधिक मानसिकता देखेर उसको साथ छाडिदिन्छिन्। यसै भागमा भुन्टीका बाआमा र गाउँको प्रसङ्ग पनि देखाइएको छ। गाउँमा ठूलो झरी परिरहेको र समाचारमा बाढी पहिरोको कुरा आइरहेको भुन्टीका बाआमा चिन्तित हुन्छन्।
उनीहरूले जमुना दिदीको ठुलो मोबाइलबाट भुन्टीलाई भिडियो कल गर्छन्। भुन्टीले आफू सहरमा म्याडमको घरमा सुरक्षित रहेको, सीसीटीभी र ठुलो सुरक्षा रहेको बताउँदै आमा बुवालाई नआत्तिन सम्झाउँछिन्। साथै आजभोलि इन्टरनेट र मोबाइलमा आउने एआई तथा फेक भिडियोहरू हेरेर नआत्तिन र फोन धेरै प्रयोग नगर्न पनि भुन्टीले आफ्ना आमाबालाई आग्रह गर्छिन्। भागको अन्तिमतिर भूपेन्द्रकी भाउजू रिया र अरू परिवार मिलेर भूपेन्द्रलाई जेल जानबाट बचाउन एउटा नयाँ प्रपञ्च र नाटक रच्छन्। उनीहरूले भुन्टीलाई नै जबरजस्ती बाँधेर उसलाई डर धम्की देखाएर मैले मेरो श्रीमान भूपेन्द्रलाई फसाउन र सम्पत्ति हडप्नका लागि एआईबाट फेक अडियो बनाएर प्रहरीमा बुझाएकी हुँ भनेर जबरजस्ती स्वीकार गर्न लगाउने र भिडियो रेकर्ड गर्ने प्रयास गर्छन्। भुन्टीले उनीहरूको यो नाटक र धम्कीको व्यवस्था गर्दै व्यङ्ग्य गर्छिन्। रिया र आमाले भुन्टीलाई जबरजस्ती बोल्न दबाब दिइरहेका बेला ठ्याक्कै प्रहरी चौकीबाट प्रहरीको टोली भूपेन्द्रलाई पक्राउ गर्नका लागि त्यहाँ आइपुग्छ र भाग यहीँ समाप्त हुन्छ। सामूहिक रूपमा भन्नुपर्दा भुन्टीको यो भाग 328 विषयवस्तु र सन्देशका हिसाबले निकै नै शक्तिशाली र सामाजिक यथार्थमा आधारित छ। आजकल समाजमा सम्पत्ति, डिभोर्स र अंश मुद्दाबाट बच्नका लागि आफ्नो श्रीमतीको हत्या गर्नेसम्मका आपराधिक घटनाहरू घटिरहेका छन् र यो भागले यस्तै आपराधिक मानसिकतामाथि कडा प्रहार गरेको छ। यसका साथै बालकुमारीको पात्रमार्फत सिरियलले समाजका ती अभिभावकहरूलाई देखाएको छ जसले आफ्ना छोराछोरीको गल्ती सच्याउनुको साटो ढाकछोप गर्छन् र उनीहरूलाई झन ठुलो अपराधी बनाउँछन्। भिडियो कलमा बाआमासँगको कुराकानी मार्फत प्रविधिको दुरुपयोग र एआई फेक भिडियोले वृद्ध वृद्धामा पार्ने भ्रमबारे राम्रा सचेतना जगाएको छ। भुन्टीको भूमिका आशा गौतमको कडा र निडर अभिनय, ठुलेको न्यायप्रेमी दाजुको भूमिका र भूपेन्द्रको कायर एवं आपराधिक रूपले दर्शकलाई सुरुदेखि अन्तिमसम्म बाँधेर राख्न सफल बनाएको छ। आगामी भाग अर्थात् भाग 329 मा के होला भन्ने सम्भावनाको कुरा गर्दा प्रहरी टोली ऐन मौकामा आइपुगेकोले रिया र आमाको फेक भिडियो बनाउने षड्यन्त्र पूर्ण रूपमा असफल हुनेछ। प्रहरीले भूपेन्द्रलाई हतगडी लगाएर लैजाने भनेर जेरी पनि जेलको हावा खान बाध्य हुनेछन्। भुन्टीको यो निडरता र सत्यको जितले आगामी भागमा दर्शकलाई अझ ठुलो राहत र आनन्द दिने निश्चित छ। एउटी सोझी, निर्दोष र सङ्घर्षशील नारी भुन्टीले आफ्नो जीवनमा भोगेको यो असीम पीडा र अत्याचार देख्दा कसको पो छाती नदुख्ला र? दुःख र आँसुको पोखरीबाट उठेर न्यायको लागि लडिरहेकी भुन्टीले अबका दिनमा पूर्ण न्याय पाओस् र भूपेन्द्र अनि जेरी जस्ता पापीहरूले कडाभन्दा कडा सजाय पाउन् भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर सोझै भुन्टीले न्याय पाउनुपर्छ भनेर लेख्नुहोला। यदि तपाईँ पनि भुन्टीको यो सत्यताको लडाइँमा उसको साथमा हुनुहुन्छ र उसले न्याय पाएको हेर्न आतुर हुनुहुन्छ भने यो भिडियोलाई एउटा लाइक अवश्य गरिदिनुहोला अनि सिरियलका यस्तै हरेक भागको ताजा समीक्षा र खबरहरू सबैभन्दा पहिले हेर्नका लागि हाम्रो यस च्यानललाई अहिले नै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि थिच्नुहोला। फेरि पनि हामी यस्तै रोमाञ्चक समीक्षामा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।